हेलो हेलो welcome guys, यहाँहरू सबैजनालाई आजको मेरो भ्लगमा एकदम स्वागत छ। आज म हजुरहरूलाई के भन्न चाहँदैछु भनेपछि, यदि तपाईँ युएईमा होइन दुबईमा कुन जबमा आउँदै हुनुहुन्छ र तपाईँको सेलरी चाहिँ कुन जबमा आउँदाखेरि चाहिँ धेरै हुन्छ भन्ने बारेमा म जानकारी गराउन गइरहेको छु होइन। म यहाँ आएको करिबन 17 महिना जति भयो। मैले यहाँ आएर के कुरा सिकेँ भने कुन काममा आउँदाखेरि राम्रो हुन्छ र कुन काममा आउँदाखेरि कति धेरै सेलरी हुन्छ भन्ने कुराहरू बुझेँ कि। अब के छ भनेपछि नेपालीहरू विदेश आउनुको मेन कारण भनेकै पैसा कमाउनु हो होइन, योलाई कसैलाई दुविधै छैन। मेन विदेश आउनु भनेकै पैसा कमाउनु हो। अनि पैसा कमाउन यदि विदेश आउँदै हुनुहुन्छ भने तपाईँले सिप सिक्न जरुरी छ के। हेर्नुहोस्, मैले भनेको मान्नुहोस् कृपया होइन, तपाईँहरू जुनसुकै पनि सिप सिक्न सक्नुहुन्छ कि नेपालमा यदि नेपालमा छैन भने इन्डियामा गएर पनि सिक्न सक्नुहुन्छ कि। तपाईँले 6 महिनासम्म दैनिक 4 घन्टाका दरले खर्च गर्दै जानुभयो भने 6 महिनासम्म तपाईँ जुनसुकै कामको पनि स्पेसिफिक हुन सक्नुहुन्छ, कामको पर्फेक्ट हुन सक्नुहुन्छ कि। कृपया तपाईँ काम सिक्नुहोस् कि। काम सिकेकै छैन, तपाईँको उमेर 22 वर्षको भइसकिरहेछ, उमेर 23-24 वर्षको भइसक्यो, काम केही जान्दैन, काम खालि भात दाल खाछ, मोबाइल चलाउने बाहेक अरू केही पनि सिप छैन क्या तपाईँहरूको। मोबाइल चलाएर पनि भिडियो हेर्ने, कसको बुढी कसले के गर्यो भन्ने मात्रै हेर्ने मात्रै तपाईँहरूको काम छ कि। कृपया तपाईँहरूले यदि तपाईँहरूसँग इच्छा शक्ति छ भने 6 महिना मात्रै तपाईँले खर्च गर्न सक्नुभयो भने तपाईँले चाहिँ 6 महिनामा दैनिक 4 घन्टा दरले एउटा कुनै सिप सिक्न थाल्नुभयो भने तपाईँले सिप सिक्न सक्नुहुन्छ कि। त्यो सिपले चाहिँ तपाईँले चाहिँ लाई जुनसुकै होइन कन्ट्रीमा जुनसुकै ठाउँमा गएर पनि तपाईँ त्यसको काम लिएर एकदम फुर्ती साथ होइन आफ्नो छाती खोलेर आफ्नो काममा निपुण भएर काम गरेर पैसा कमाउन सक्नुहुन्छ कि। तपाईँहरू सिप नै सिक्नुहुन्न। 22 वर्षको, 23 वर्षको, 24 वर्षको उमेर भइसकेको छ, आफू पनि केही सिप सिकाए होइन, आफ्नो छोराछोरीलाई पनि कुनै सिप सिकाइदिएकै छैन कि। कृपया होइन तपाईँले त ड्राइभिङ सिकाइदिन सक्नुहुन्छ, तपाईँले इलेक्ट्रिसियन सिकाइदिन सक्नुहुन्छ, प्लम्बिङ सिकाइदिन सक्नुहुन्छ, तपाईँहरूले धेरै कुराहरू सिकाइदिन सक्नुहुन्छ नि, IT पढाउन सक्नुहुन्छ, हेल्थहरू पढाउन सक्नुहुन्छ तपाईँहरूले होइन, डोजरहरू चलाउन सिकाउनुहोस् तपाईँले, एसी बनाउन सिकाउनुहोस् तपाईँहरूले, कति पैसा छ त्यसमा। सिकाउँदै सिकाउँदैन, 22 वर्षको 23 वर्षको उमेर छैन, अनि कसरी हुन्छ देश छोडिहाल्ने, अनि अर्काको देशमा आएपछि अनि के गर्ने त? अनि यहाँ त पैसा हुन्छ, काम पाइहालिन्छ, जाने हो, पैसा कमाउने हो, अरूले कमाए जस्तै गरेर ठुल्ठुलो सहरहरूको अनि भिडियो खिच्ने हो, हाल्ने हो भनेर आइरहेको हुन्छ वात्तै। यहाँ आइसकेपछि अनि दाल न भात पैसा न पानी भएर चाहिँ दुःख पाइरहेको हुन्छ क्या मान्छेले। कस्तो बुद्धि नभएको मान्छेहरू छ। सिप सिक्नु पऱ्यो नि, सिपै नसिकिकन हुन्छ त? सिप सिक्नु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो नि। तपाईँसँग एक रुपियाँ छैन भने पनि कुनै सहरमा आएर 12 घन्टा खटेर, 12 घन्टामा 8 घन्टा खटेर 4 घन्टा कुनै पनि सिप सिक्न सक्नुहुन्छ कि। इच्छा शक्ति हुनु पऱ्यो कि। 22 वर्षको 23 वर्षको उमेरमा आफ्नो बच्चा बच्चीहरूलाई सिकाउनु, मेरो छोरो कहीँ गएर काम नलाग्ने भएन, कहीँ गएर गरी खान सक्दैन भनेर चाहिँ भन्ने बेलामा सिप चाहिँ केही पनि नसिकाइदिने कि। तपाईँ कुकिङ होइन, कुक सिकाइदिन सक्नुहुन्छ होइन। तपाईँको छोराहरू होइन 20-22 वर्षको उमेरमा हुने बेलासम्म तपाईँले ड्राइभिङहरू पुरै सिकाइदिइसकेका हुनुपर्छ कि, फोर्स लगाएर भए पनि सिकाएको हुनु पऱ्यो। यो भयो अब सिपका कुरा होइन। म तपाईँलाई चाहिँ यहाँ आउँदाखेरि कुन कामको लागि आउँदाखेरि चाहिँ सेलरी धेरै हुन्छ भन्ने कुराहरू म जानकारी गराइदिन्छु। मान्छेहरू कति भ्रम हुन्छ भने चाहिँ क्लिनरको सेलरी चाहिँ 1000 रुपियाँ मात्रै हो भनेर मान्छे भनिरहेको हुन्छ कि, त्यो होइन, त्यो एकदम गलत कुरा हो। क्लिनरमै आएर पनि 3000 सेलरी खाने मान्छेहरू छन् कि दुबईमा। त्यो चाहिँ जानकारी नभएर नै हो तपाईँहरूलाई। तपाईँहरू कुन कम्पनीमा आउँदै हुनुहुन्छ होइन, र कुन कन्ट्र्याक्टर मार्फत आउँदै हुनुहुन्छ, कुन सप्लायर कम्पनीबाट आउँदै हुनुहुन्छ भन्नेबाट त्यसले निर्धारण गर्छ कि यहाँको सेलरी। कुरो बुझ्नुभयो? तपाईँले चाहिँ अब सप्लायर कम्पनीबाट मार्फत आइरहनु भएको हुन्छ भने कम्पनीले तपाईँलाई चाहिँ सप्लायर कम्पनीलाई पैसा दिन्छ, अनि सप्लायर कम्पनीले चाहिँ तपाईँलाई दिँदाखेरि थोरै पर्न जाने हो कि। यदि तपाईँ यहाँ आएर 2 वर्षसम्म चाहिँ काम गर्नुभयो भएर फ्रिडम भएर चाहिँ आफैले काम खोजेर आफै कम्पनीहरूमा गएर आफैले एग्रिमेन्ट गरेर काम लिन सक्नुभयो भने तपाईँको सेलरी धेरै हुन जान्छ। अब विदेशमा राम्रो सेलरी पाउने कामहरू भनेका चाहिँ IT सेक्टरमा धेरै माग छ यसको, र यसमा चाहिँ धेरै पैसाहरू कमाइरहेछ होइन। लगभग 10,000सम्म खाएको दाइहरूलाई मैले IT सेक्टरमा काम गर्ने दाइहरूलाई देखेँ होइन। मैले स्कुलहरूमा उमा भेटिरहेको हुन्छु, नेपालीहरूलाई 10,000 दिराम खाइरहेको हुन्छ। आफै हिसाब गर्नुहोस्, 10,000 दिराम, एक दिराम बराबर अहिले 1.37, 37 पोइन्ट त्यस्तै 30-40 छ भनेपछि 10,000को कति हुन्छ त्यो आफै विचार गर्नुहोस्, त्यो हिसाब गर्नुहोस् होइन। अनि एउटा साधारण क्लिनरमा आएकोले 800सम्म मैले खाएको पनि आफैले भोगिरहेको छु, देखिरहेको छु कि। त्यही भएर यदि तपाईँ विदेश आउने सोचमा हुनुहुन्छ भविष्यमा होइन भने तपाईँले के सिक्नुहोस् भन्न चाहन्छु भने मेडिकल सेक्टरमा एकदम राम्रो स्कोप छ। हेर्नुहोस्, पैसा पनि एकदम राम्रो र जागिर खान पनि सजिलो हो भएको कारणले गर्दाखेरि म भन्छु तपाईँहरू मेडिकल सेक्टर छान्नुहोस् एक नम्बरमा, दुई नम्बरमा IT sector छान्नुहोस् होइन, तिन नम्बरमा तपाईँहरूले चाहिँ यो मेसिनरी चिजहरू हुन्छ नि, इलेक्ट्रिसियनहरू भयो, त्यसपछि एसी हेर्नुहोस्। अब संसारभरि दिनदिनै गर्मी बढेको बढे, गर्मी बढेको बढै छ होइन, त्यही भएर एसीको माग धेरै छ के, एसीहरू बनाइरहनुपर्छ, बिग्रिरहन्छ होइन, त्यसको लागि एसीको तालिमहरू दिइरहन्छ काठमाडौँहरूमा, राम्रो राम्रो सिटिभिटीहरूबाट चाहिँ तालिम लिएर पोख्त भएर तपाईँ आउन सक्नुभयो भने, यदि कुनै कम्पनी मार्फत यहाँ आउनुभयो भने पनि पछि कम्पनी तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। त्यही भएर तपाईँ यी कुराहरूमा पर्फेक्ट हुनुहोस्। तपाईँहरूलाई चाहिँ कुनै सप्लायर कम्पनीले चाहिँ के गर्छ भने, यदि कम्पनीबाट अरू कम्पनीबाट चाहिँ कुनै कामदार सप्लाई गरे बापत उसले 3000 लिएर आउँछ, तर तपाईँलाई चाहिँ जो काम गर्ने व्यक्ति हुन्छ अनि सप्लायर कम्पनीले चाहिँ 1000 दिएर 2000 चाहिँ आफूले खाइदिरहेको हुन्छ क्या। त्यही भएर एउटै काममा आउँदाखेरि पनि फरक फरक सेलरी पर्न जाने, धेरै थोरै हुन जानेहरू कारण त्यो हो। राम्रो राम्रो कम्पनीहरूले राम्रो राम्रो ठाउँहरूमा चाहिँ धेरै धेरै सेलरी हुन्छ, त्यही काम चाहिँ साधारण लोकेसनमा साधारण ठाउँमा चाहिँ थोरै पैसा हुन जान्छ। यही भन्न चाहन्छु म। कृपया यदि विदेश आउनु छ भने तपाईँहरूले चाहिँ सिप सिक्न बहुत जरुरी छ। हेर्नुहोस्, अन्तिममा म आएर भन्दैछु, यदि तपाईँ विदेश आउँदै हुनुहुन्छ भने राम्रोसँग सिप सिकेर आउनुहोस्। तपाईँले कुनै न कुनै राम्रो ठाउँमा काम गर्न सक्नुहुन्छ, अनुभव बटुल्न सकेर फेरि अर्को कुनै पनि कम्पनी चेन्ज गरेर राम्रोसँग काम दिन सक्नुहुन्छ भन्न चाहन्छु। हस्, अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो, कृपया मसँग जोडिनु होला। हजुरलाई केही न केही काम लाग्ने कुराहरू म दिनेछु, हजुरलाई फाइदै हुनेछ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर मसँग जोडिनु होला। हस्, अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।